मान्य सभामुख महोदय, सार्वजनिक निजी सहकारी साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि आफ्ना सैद्धान्तिक धारणाहरू राख्दैछु। यो विधेयकको चुनौतीहरू धेरै छ, तर त्योभन्दा पनि धेरै म चाहिँ अवसरहरू पनि देख्छु। किन भन्दा छरेर बसेको पुँजीहरूलाई एक ठाउँमा ल्याउनु अब अत्यावश्यक नै भइसक्यो। उदाहरणको लागि के पनि छ भन्दा एउटा कमर्सियल ब्याङ्कले एकचोटि एफपिओ जारी गर्दाखेरि हाम्रो देशमा एक दिनमा 54 अर्ब रुपियाँ उठ्यो। त्यो पुँजीहरू एकदमै छरेर बसेको छ। तर यसको चुनौतीहरूलाई चाहिँ राम्रोसँग ध्यान किन दिनुपर्छ भन्दा यसमा चिप्ल्यो भने चाहिँ देशको अर्थतन्त्र नै धाराशायी पनि हुनसक्छ। त्यसले गर्दा यसलाई राम्रोसँग इन्जिनियरिङ गर्यो भने चाहिँ यसले आर्थिक क्रान्ति ल्याउन सक्छ जस्तो लाग्छ। प्रदेश सरकारको लागि यो एक कदम हुनसक्छ, तर नेपालको आर्थिक क्रान्तिको लागि चाहिँ यसले फड्को नै पनि मार्न सक्छ। सो यो एउटा विधेयक मात्र होइन, सो यसमा संवेदनशील हुनलाई सुझाव दिन्छु। सस्टेनेबल डेभलपमेन्ट गोल 2030लाई मध्यनजर गरेर वातावरण र सम्पदा संरक्षण गर्ने खालको उद्योगहरूलाई प्राथमिकता दिन पनि सुझाव दिन चाहन्छु। अनि अहिले भर्खरै मैले काठमाडौँमा अलिकता सल्लाहहरू गर्दाखेरि अहिले युवाहरूले के खोजिरहेछ भन्दाखेरि अहिले उद्योगहरू खोजिरहेको छैन। अहिले उद्योगमा हाम्रो तुलनात्मक लाभ हामीले गुमाइसकेका छौँ, किन भन्दा औद्योगिक क्रान्तिमा हामी धेरै पछाडि परिसकेका छौँ। तर एउटा चिजमा चाहिँ हाम्रो तुलनात्मक लाभ धेरै छ, त्यो चाहिँ IT sector हो। सो प्रदेश सरकारले केही गरी डिजिटल इन्फ्रास्ट्रक्चरमा अत्याधिक सम्भावना भएकोले गर्दा यसमा लगानी गर्ने खालको वातावरण भन्छ, यसको प्रतिफल चाहिँ पचासौँ सयौँ वर्षसम्म पनि आइराख्ने खालको हुनसक्छ। त्यसले गर्दा यसलाई ध्यान दिनु हुन पनि अनुरोध गर्दछु। अनि सहकारी मार्फतबाट हुने लगानीहरूको विषयमा अलिकति संवेदनशील पनि हुनुपर्छ, किन भन्दा दैनिक ज्यालादारी र रोजीरोटी गरेर कमाएको पैसा चाहिँ सहकारीमा हुन्छ। सो उनीहरूको लगानी पर्दाखेरि चाहिँ कतिजना अब हामीले पहिला पनि सुन्दाखेरि सहकारीहरू भागेको कुराहरू, यस्तो कुराहरू नै हामीलाई थाहा छ। त्यसको पनि राम्रो मेकानिजम र प्रदेश सरकार न्यून आय भएकाहरूप्रति चाहिँ जिम्मेवार हुनलाई पनि अनुरोध गर्छु। यसले चाहिँ के चिज सृजना गर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि सानो सानो व्यापारीले पनि ठुलो योजनामा आफ्नो अपनत्व लिनेछ र अपनत्व लिइसकेपछि त्यो प्रतिफलमुखी पनि हुनुपर्छ। किन भन्दा उसले गरेको लगानीको प्रतिफल उचित टाइपले भयो भनेदेखि चाहिँ त्यसले चाहिँ समृद्ध हुन र मान्छेलाई आर्थिक व्यवहारहरू कम गर्न पनि मद्दत गर्छ। अनि एकदम गम्भीर भएर चाहिँ चेक एन्ड ब्यालेन्स मेकानिजम अगाडि अलिकति क्रिटिकल्ली हेर्नुभएको मान्य सदस्यहरूले सजेस्ट गरिसक्नुभयो, यो चाहिँ सार्वजनिक सम्पत्तिहरूलाई लुट्नको लागि मात्र पनि नबनोस्, त्यसमा चेक एन्ड ब्यालेन्सको मेकानिजम पनि होस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। अनि प्राथमिकतामा चाहिँ वातावरण मैत्री नै होस् भन्छु, किन भन्दाखेरि वातावरण नै अहिले चाहिँ नेपालको एउटा सबैभन्दा ठुलो तुलनात्मक लाभको क्षेत्र भएको छ। अहिले नेपाललाई के पनि डिक्लेयर गरेको छ हाम्रो वन जङ्गललाई भन्दाखेरि एसियाको एमाजोन भनेर पनि गरेको छ।
मान्य सदस्यज्यू।
आरओआई र आरओआरको अध्ययन र मापदण्ड पनि बनाउनुपर्छ, रिटर्न, रेट अफ रिटर्न र रेट अफ इन्ट्रेस्टको। अनि पारदर्शिता सुनिश्चित गर्नुहुन अनुरोध गर्दछु। विधेयकको लागि शुभकामना, नेपालको जय होस्।